नमस्ते everyone, welcome to my channel. आज चाहिँ नि हामीले कुखुराको लागि थोरै स्पेस बनाएर जालीहरू राख्न थालेको। म चाहिँ देखाउँछु है कसरी राखेको भनेर। वाच 1 2 3 4 5 6 वटा रेडी भयो। हामीले यो बाँस हान्ने भनेको थियौँ, तर यो बाँस चाहिँ नि अब ट्याटक्कै जान्छ कतै, त्यही भएर अब त्यहाँ कुखुरालाई रेडी गराउने। बडी देखाउनु त यता।
यसो लगाएर।
बडी त के भन्ने हो त, सिलिम। सुरु भयो हाम्रो। यही गाड्ने हो र भिनाजु? ऊ छैन र के गरे?
बाँस बाँस त काम छैन कि त्यो, यो 6 महिना नभए साल हो के रे।
अँ। के अरे यो त? अनि कुहिन्न नि।
यो साल कुर्न के पर्दैन प्लास्टिक हाल्न।
ल रेडी हुँदैछ।
के अरे सेतुको बुढीको
अरूले गर्ने भ्लग मैले गर्ने हो कि यहाँ त।
त्यो पनि त कामै हो के भ्लग बनाउने।
सबैभन्दा ठुलो काम हो नि होइन। त्यस्तो भयो मैले पनि हान्थेँ कि ड्याम ड्याम, केही काम नभए अब यसरी टालिदिने, यसरी टालिदिने हामीले। उता फुल झ्याम्मै काटिदिनु लाउनु भयो भेनाजुले।
हजुरआमाले दसैँमा आउनुभयो नि भन्नु। हजुरआमाले उसले हो अपनाले। हजुरआमाले हो।
हजुरआमाले।
अरू
ल झ्याम्मै चाहिँ छ्याङ्ग देखियो। यता भेनाले रेडी गर्दै हुनुहुन्छ। यसरी ढुङ्गा हाल्यो भने चाहिँ हल्लिँदैन अरे। अलि भित्रै गाड्नु भेनाजु।
यसरी अलिक गनाउँछ कि कुखुरा।
यसरी कुखुरा गनाउँछन् र छोडिदिने हो नि बसाउँछन् अरे।
हटे हटे कुखुरा।
यो यति सब भइसक्यो। यति हुँदा हुँदै चाहिँ नि अब दिदीले फुल लिन जाने भन्नुभयो, हामी चाहिँ फुल लिन जानु लाग्यो अब चाहिँ है। अब हामी चाहिँ नि फुल लिन जाने हो। त्यही भएर हामी राम्रो राम्रो, त्यही भएर म चाहिँ स्कुटी झिक्दैछु।
यस्तै फ्लावर ल्याउने हो यस्तै। वा, भ्यालेन्टाइन डे आउँदैछ, फुल फुलेछ हाम्रो घर।
चाहिँ अब जान लागि बसे। अब बिहान उठेदेखि मुख पनि धोएन, तैँले धोइस्? मैले चाहिँ धोएन, ब्रस पनि गरेन, यत्तिकै दौडिनु लाग्यो हामी चाहिँ। अनि आउने हुने हो। हिरा दिदी आउनु छिटो, पैसा धेरै लिएर हिँड्नु है।
300 रुपियाँ मात्रै खाइ।
लिएर हिँड्नु, म चप्पल यस्तो छ, छोरासँग मागेर लाउन पर्ने स्थिति हाम्रो गाउँ। आउनु ल, राम्ररी बस्नु है।
ल ल
उहाँ हामी उता गएर आउँछौँ।
ए पकड्नु है मलाई, रोट्नु होला फेरि। हामी एउटा स्कुटीमा तिनजना
तिनजना चढेर हिँडेको छ।
खुट्टै सर्लक्कै आउनु यताबाट। चाहिँ नि नर्सरी पुगेँ, जीवा नर्सरी। ल नर्सरी चाहिँ यस्तो छ, सबै यहीवाला प्लान्ट मात्र रहेछ। यस्तो छ, पटहरू पनि धेरै छ यहाँ चाहिँ, राम्रो राम्रो पटहरू, इन्डोर प्लान्टहरू छ। ए हजुरहरू कोही जयकुटी नजिकै हुनुहुन्छ भने यहाँ आएर चाहिँ नि लिन सक्नुहुन्छ, आएर भिजिट गर्नुहोस्। कति राम्रो राम्रो छ है, हेर्नु त। यो वाला नि राम्रो हुन्छ फ्लावर। यो पनि, यो मैले लास्ट टाइम मेलामा देखेको थिएँ। यो चाहिँ नि मलाई मन परेको थियो अस्ति नै पनि, तर दिदीले धेरै महँगो छ भनेर हामीले नलिगेको, अझ पनि लिन्न मलाई सायद। यहाँ पनि रहेछ, पनि कति राम्रो छ नि। अब यो सबै गार्बेज ब्यागमा मजाले रेडी गराउनु भएको छ। लालुपाते, लालु पनि मैले यो लालुपातेलाई नजानेर लाली गुराँस भन्थेँ कि। कस्तो राम्रो यी गोदावरी फुल मल बनाउँदै हुनुहुन्छ। के हो नि अङ्कल यो ग्रिन ग्रिन यो हालेको?
कुन? यो हो, दबाई हो कि।
औषधि हो?
किरा मार्ने रहेछ।
किरा नआउने?
किरा मार्ने।
ए किरा मार्ने के हो यो उसको नर्सरीको?
ए उता त्यो परल राखेको छ त कुनामा।
अँ ए लिनु हुनुभयो त हजुरहरूले?
त्यतासम्म।
हेर त यो फुल राम्रो छ।
राम्रो छ, येल्लो नि राम्रो है।
ए ल न कति राम्रो देखिसकेर न।
ल लाउनु।
एउटा राम्रो
यो एउटा
रोज हेर्नु बाबु।
यहाँ छ नि जिरेनी फ्लावरहरू, के भन्छ यसलाई जिरेनी। यहाँ त सौँफ पनि राख्नुभयो। यी खुर्सानीहरू कसैलाई केही चाहियो भने आउनुहोस्। बन्दाकोपी जस्तो छ, कति राम्रो।
छोडेर यो लानु
एउटा यो लाने भए
छेउको यतापट्टि, यता यता यतापट्टि। अँ।
दिदीको चाहिँ तिनवटा भयो।
3 कलर भयो।
टमाटर पनि कस्तो राम्रो भएको।
ए 50।
तिमीलाई नि
एउटा यो पनि लाने भन्नुभयो दिदीले। हेर्नु न,
लान्न म त त्यो कोपी।
पनि राम्रो छ, कस्तो वाला हो कुन्नि यो। यति डन भयो फ्लावर। तरकारीहरूको पनि पाइन्छ। ऊ सबै यसरी मजाले राख्नुभयो। उता गोबीहरू छ। ए सबै यो सबै जति जहाँसम्म आँखा जान्छ सब नर्सरीको हो गरे। अनि आलु यसरी ग्रो ब्यागमा कति मजाले फलाउनु भएको छ। गोबीहरू चाहिँ नि कति राम्रो भयो। यो चाहिँ नि ब्रोकाउली हो, यो चाहिँ नि फुलकोपी हो, कस्तो राम्रो भयो। यहाँ पनि रहेछन् राम्रा राम्रा फुलहरू। रोज कति राम्रो ठुलो।
किस्ने हो कि लैजाने पनि हो?
ओ हाम्रो फुल चाहिँ यति भयो, दिदीको फुल चाहिँ यति भयो, हामी त कमी भएछ हाम्रो। फुल बोकेर जाने अब। गो, हाम्रो स्कुटी यहाँ छ। नर्सरी बाई गरिदिनु दिदी।
बाई। ल भयो,
बस्नुहुन्छ कि बसौँ?
बस बस बस। अझ गाडी देख्दा पनि म त रिगाएको छ भाइ, यो गाडी देख्दा भने।
दिदी किन इबीमा एक्सिडेन्ट भएको र हजुरको?
अँ भर्खरै नाइ के ऊ लाएर,
के लागेर?
गाडी लाएर।
हजुरलाई गाडी लाग्छ?
अँ कति आउँछ।
आयो हाम्रो जालीभित्र जाँदासम्म त जाली त रेडी भइसकेछ। वा कस्तो राम्रो देखेको। को कारण ढोका हुन्छ यहाँ, के के हो?
ढोका यहाँ।
ढोका त्यहाँ हो। लगाइदिन पर्यो। दिदीको टन्नै भारी भयो। दिदीको घर चाहिँ उ त्यो मैले पहिलो भ्लगमा नि देखाएको थिएँ फ्लावरहरू दिदीको। त्यो साग लास्ट टाइम सानो थियो, अहिले तोरी फलिसकेको राखिदिएँ फुल। दिदीकै गार्डन सुक्खा भयो अहिले चाहिँ। यो थापा निवास सबैले देखिसकेको छैन होला पहिलाको भ्लगमा। यो पार्ट भएर उताको पार्ट गएर चाहिँ नि भेनाहरूले रेडी गर्दै हुनुहुन्छ। यो चाहिँ भुन्टे हो हाम्रो। अहिले आऊ है। तिमीले के खाएको र यस्तो बाँदरले चाहिँ मुख गराएको? हेर न मुख लुकाएको। यहाँ आऊ। त्यो चाहिँ के बन्ने हो? भ्लगर बन्ने हो कि होइन आनी जस्तो?
म त होइन आर्मी बन्ने हो।
आर्मी? वा मेरो बेबी आर्मी बन्छ।
आर्मीमा देशमा रक्षा गर्छु, रक्षा।
रक्षा गर्छौ, पहिला आफ्नो दाँतको रक्षा त गर। उता सफा गर्न जाने होइन? जाम तिमी र म उता सफा गर्न जाने। हस् हस्।
Hello bye bye.
hello Guys भनिदेऊ न। Hello guys.
Hello guys, bye bye.
ए हामीले ग्लोभ्स लिइसक्यौँ। अब चाहिँ नि हामी खाना खाएर सबै अब यो रेडी भएर अब भित्र सबै सफा गर्ने। झाडु लगाऊ। ल हामीले यति सफा गरिसक्यौँ। ग्लोभ्स पनि फाटिसक्यो सफा गर्दा गर्दै। पुरै भिडियो बनाउनु चाहिँ पाएन मैले, सफा गर्ने कि भिडियो बनाउनु भयो, त्यही भएर। हाम्रो फाइनली काम रेडी भइसकेको छ। हामीले चाहिँ नि यो इँटाहरूलाई मजाले यसरी राखिदियौँ। हाम्रो पोथी महारानी चाहिँ नि आएर चढिसकेकी छिन्। फाइनल लुक चाहिँ हाम्रो यही हो। अब यहाँ यति बनाउन छ, त्यसपछि चाहिँ नि भ्याइयो। फाइनल लुक चाहिँ यही थियो। अब भ्याइ सकिसक्यो। हाम्रो कुखुराहरू पनि बाहिर आम किन आम भनिरहेछौँ। भिडियो यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै thank you. Like and subscribe गर्नु नबिर्सिनु होला। Bye bye.